शिल्पाजीमाथि घरेलु हिंसा भएको हो भने पैसा चाहियो होइन, पैसा ठुलो कुरा हो होइन, पैसा भनेको किनकि हामी कति घरभित्र चाहिँ यस्तो कुरा भइरहेको हुन्छ, तर हरेक केटीहरूले चाहिँ यसले यो भन्ला, यसले यो भन्ला, यो ऊ भन्ला।
कहाँ पैसा चाहियो? कसरी ल एक्सप्लेन गर्नु। हजुर, त्यो डराउने।
अब एउटा गर्ने मान्छेले त भ्याट्ट गरिदिन्छ, तर जुन चाहिँ भोग्ने मान्छेले चाहिँ धेरै कुरा सोध्छ के।
हजुर हजुर।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
हेलो एभ्रिवान, रङ्गखबर हेर्दै हुनुहुन्छ प्रकाश सुसाथमा र आज पनि मसँग कुराकानीको लागि स्पेसल गेस्ट आइसक्नु भएको छ। हजुर, आज चाहिँ मसँग हुनुहुन्छ कविता गुरुङ, जो चाहिँ अहिले नर्वेबाट नेपाल भ्रमणको लागि आउनुभएको छ। त्यही मौका छोपेर हामीले उहाँसँग केही कुराकानी गरेका छौँ। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रङ्गखबरमा र welcome to Nepal.
Thank you so much.
के छ दिदी हालखबर, कस्तो भइरहेछ नेपालको बसाइ?
ठिक छ, रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ। भोलि पोखरा जाँदैछु 4-5 दिनको लागि, अनि त्योपछि चाहिँ अब 3-4 दिन बाँकी हुन्छ होला, अनि त्योपछि त नर्वे, ब्याक टु नर्वे।
ए हजुर, ए कति चाँडै है, 25th आउनुभएको थियो है?
25th राति।
के काम विशेषले आउनुभएको थियो कि?
थियो कामहरू, उति टाढाबाट फेरि काम नभए हुन्थ्यो।
हजुर
कामहरू सानोतिनो कामहरू थियो। अस्ति एउटा काम गरियो, त्यो जो तपाईँहरू पनि आउनुभएको थियो, साथ दिनुभएको थियो, त्यो गरेँ।
हजुर हजुर हजुर।
अब पोखरामा पनि अलिकति कामहरू छ, अनि पोखरामा चाहिँ स्पेसली एकजना बहिनीलाई भेट्दैछु।
ए हजुर,
एउटा बहिनी, त्यो जो बहिनी चाहिँ हाम्रो बबी पोखरामा लाग्दाखेरि, मिड टाउनमा लाग्दाखेरि हामी आउँछ भन्ने थाहा पाएर बाहिर 4 घन्टा, त्यही पनि आफ्नो सानो भर्खर जन्मेको बच्चा लिएर बसेको थियो कि 4 घन्टा सानो हातमै लिएर बसिरहेको थियो।
ए हजुर, बच्चा लिएर 4 घन्टा? हजुर।
अनि हामी आउने बित्तिकै आएर त्यो गरेको थियो। मसँग बहिनीको फोटो पनि छ, सानो बेबीको पनि फोटो छ, अहिले ठुलो भइसक्यो। उसलाई भेट्ने चाहिँ एकदम ठुलो इच्छा छ, उसलाई मैले कन्ट्याक्ट नै गरेको छु। अनि सबभन्दा ठुलो र अनि एक्साइटेड भएको चाहिँ पोखरा गएर गर्ने काम त्यही हो।
ए भनेपछि उहाँलाई भेट्ने चाहिँ एकदम ठुलो चाहना थियो तपाईँको, र पोखरा घुम्ने पनि त हो नि होइन?
पोखरा अब आफ्नो माइती हो, घुम्ने भन्दा पनि अलिकति काम छ, अनि अलिकति चाहिँ साथीभाइ, अनि मेरो बाबा आमा, अनि मेरो भाइ दाई होइन, भाउजू उनीहरू छ, भाउजूको दाईको चाहिँ छोरी होइन, सबैलाई फ्यामिली भेट्ने, फ्यामिली भेटघाट।
हजुर हजुर, छोरा छोरा। हजुर हजुर। जस्तो बबी हेरौँ, नर्वे घुमाउँ त अहिले क्यान्सलै भइसकेको छ, कति दुःख त लागिरह होला नि त होइन?
अब त्यो मैले अब मिडियामा रोएर कराएर या त्यो गरेर म एकदम दुखी छु भनेर देखिने होइन होइन, तर मनभित्र चाहिँ मलाई फेरि केही कुरा गर्ने भनेपछि त्यो भएन भने मलाई एकदमै एकदमै रिस उठ्छ, एकदमै रिस उठ्छ।
हजुर, एकदम हर्ट हुन्छ। हजुर
अनि र त्यो कुरा एकदम हुन्छ क्या, गर्ने भनेपछि प्लानहरू गरेर हुन्छ नि त, के के गर्ने,
हजुर। तर त्यसमा तपाईँको फल्ट छैन नि त, किनभने तपाईँहरूले त आफ्नो जति सक्दो इफोर्ट त लाउनु भएको थियो नि त त्यति बेला होइन?
हामीले गर्ने सक्ने हाम्रो तर्फबाट हुने चाहिँ हामीले सबै गऱ्यौँ।
हजुर।
भिसा दिनु अब हाम्रो हातमा थिएन। सो
एउटा इन्टरभ्यू हेरेको थिएँ मैले दिदीको होइन, कविता गुरुङले खोलिन् बबी टूको सबै रहस्य भन्दै आएको थियो, साँच्चै खोलेकै हो
अब
सूत्र दिदी?
सूत्र टिभीले त्यो लेख्नुभएको, अब त्यस्तो खोलेको छैन मैले।
हजुर
त्यसमा चाहिँ उमेशको कहानी आउँदैछ, दाइले मलाई अलिकति स्क्रिप्ट सुनाउनु भएको थियो, स्क्रिप्टको काम भइरहेछ भनेर भनेको थिएँ।
हजुर,
अब हेडलाइन त लेखिहाल्छ नि।
खुलिहाल्यो रहस्य होइन? जस्तो अब बबी टूको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
बबी टूको लागि एक्साइटेड भन्दा पनि बबी टू अब कहाँसम्म पुग्छ, कसरी बनिन्छ, अब फिल्म बनाउनलाई धेरै कुरा हुन्छ नि त, फाइनेन्सियलीदेखि लिएर धेरै कुराहरू हुन्छ।
हजुर हजुर, मेन्टल्ली फिजिकल्ली
पहिला चाहिँ हामी अब बबी गर्दा लागिहाल्यौँ, सबै कुरा भटट्ट गरिहाल्यौँ, तर अब बबी टूको लागि चाहिँ अलिक गाह्रो नै छ, गाह्रै छ।
अलिक गाह्रै छ, त्यही भएर टाइम पनि अलिक नै लागिरहेको जस्तो लाग्छ।
टाइम सबभन्दा ठुलो कुरा पैसा होइन, पैसापछि टाइम, त्योहरू अब सबै मैले मिलन दाईको जिम्मामा छोडिदिएको छु।
हजुर।
मिलन दाईले के भन्नुहुन्छ त्यही अनुसार।
जस्तो बबीमा चाहिँ तपाईँको कहानी थियो, दुवैजनाको कहानी थियो, अहिले बबी टूमा चाहिँ उमेश दाईको मात्र कहानी आउने भएर चाहिँ जस्तो उमेश दाईले त धेरै दुःख पाउनु भएको छ नि त, त्यो हेर्नलाई चाहिँ मलाई लाग्छ दर्शकहरू चाहिँ एकदमै धेरै वेटेड हुनुहुन्छ के, तपाईँलाई कस्तो लाग्छ?
उमेशको मात्र कहानी होइन, तर उमेशको चाहिँ बच्चादेखिको कहानी आउन यसमा, साथसाथै हाम्रो उमेश र मेरो आफ्नो लभ स्टोरीहरू पनि आउँछ, अझै खुलेर आउँछ त्यसमा।
स्ट्रगल गरेको। हजुर हजुर
अनि म चाहिँ एकदमै एक्साइटेड छु। अझै उमेशको कहानीले मैले गर्दा कति इन्सपायर हुनुभयो, कति माया गर्ने जोडीहरूले आफ्नो माया जो अलिकति ऊ हुन्छ नि त्योहरू पनि एकदम अझै बढ्यो, यसो यसो भन्नुभयो।
हजुर
तर उमेशको कहानीले चाहिँ एउटा यङ, एउटा नर्मल साधारण परिवारको एउटा बच्चा, एउटा केटा पनि एकचोटि लाइफमा यति ठुलो ठाउँमा पुगेर सफल पाउन सक्छ भन्ने चाहिँ त्यो चाहिँ सबैमा त्यो मनमा आउँछ कि।
हजुर हजुर हजुर
किनकि भर्खर नर्मल गाउँमा नर्मल फ्यामिलीमा जन्मेको बच्चाले पछि यसो अलिक गाह्रै हुन्छ नि त उसलाई। तर उमेशले गरेर देखाएको छ नि, ऊ अहिले यति राम्रो ठाउँमा एउटा सिमेन्ट्स कम्पनीमा एज अ प्रोजेक्ट म्यानेजर मजासँग लिड गरेर काम गरिराख्नु भएको छ।
हजुर
उसको काममा पनि सधैँ सबैले ऊ दिनुहुन्छ, त्यहाँ पुग्न सकिन्छ भन्ने चाहिँ मान्छेहरूलाई ऊ जान्छ कि सन्देश जान्छ।
सन्देश।
सो म पनि एक्साइटेड छु उमेशको कहानी आउँछ भनेर। अब टाइम चाहिँ अलि लाग्छ होला।
सो उमेश दाईको कहानीले चाहिँ नेपालको मात्रै नभएर विभिन्न देशहरूको युवाहरूको लागि पनि लेसनै जान्छ जस्तो लाग्यो, किनभने उमेश दाईले त धेरै स्ट्रगल गर्नुभएको छ होइन। त्यो
अझै मेरो अब बबी आउँदाखेरि चाहिँ धेरै अब हाम्रो पत्रकार भाइहरूले पनि दिदी हुन त बबी तपाईँको कहानी हो तर म त उमेश दाईको फ्यान हो भन्ने कि।
ओ हजुर,
अब त्यही पनि उमेशलाई यति मान्छेहरूले मन पराइसक्नु भएको छ भने झन् उसको कहानी आउँदा त के होला जस्तो लाग्छ कि मलाई। सो सबैले मन पराउनुहुन्छ होला आएपछि चाहिँ।
सबैजना एक्साइटेड नै हुनुहुन्छ। म पनि पर्सनली एक्साइटेड छु बबी टूको लागि चाहिँ होइन। हामी लास्टमै छौँ, लास्टमा चाहिँ
हाम्रो विजेश्वरी हो उसको
विजेश्वरी आओ। ओके, लास्टमा चाहिँ तपाईँको दर्शकहरूलाई फ्यान फलोवर्सहरू यति धेरै छन् तपाईँको होइन नेपालमा, के भन्नुहुन्छ दी?
मलाई फ्यान भन्दा पनि म फ्यान भन्न चाहन्न, हजुरहरू सबैजना भनेको मलाई माया गरिदिने, मेरो बबीलाई सपोर्ट गर्ने मेरो आफन्तै जस्तो हो। त्यही भएर फ्यान भन्दा पनि स्टारहरूको फ्यान हुन्छ, म स्टार होइन, म त हजुरहरूकै बबी, एउटा कविता दिदी या बबी दिदी या रुन्ची दिदी जे भने पनि डल्लु दिदी, अझै डल्लु दिदी भनेको एकदम मनपर्छ।
तपाईँ डल्लु दिदी।
सो म हजुरहरूकै एउटा चेली लाइक दिदी, अब दा होइन, सबैले मलाई के भनेर बोलाउनुहुन्छ। अझै मलाई सधैँ एउटा कुरा भन्न सधैँ मन छ, आज भाइकोबाट च्यानलबाट भन्छु, जब मैले कुनै पनि स्ट्याटसहरू फेसबुकमा अपलोड गर्छु त्यतिखेर मेरो धेरै स्पेलिङहरू
ए हजुर,
मिल्दैन। अनि मलाई मेरो भाइहरूले, दिदीहरूले, दाईहरूले कविता त्यसको स्पेलिङ मिलाएको छैन मिलाऊ अनि मैले अनि के हुन्छ त त्यसमा भन्छ, उहाँहरूले नै सच्याएर पठाइदिनुहुन्छ।
ए हजुर,
अनि र उमेश नभएको बेला त म उमेशलाई सच्याउन दिएपछि मात्र अपलोड गर्छु, तर उमेश नभएको बेलामा पनि कति स्पेलिङहरू नमिल्दा पनि मलाई खिल्याउने उडाउने नगरिकन चाहिँ मलाई सच्याउ कविता यहाँ यस्तो भएछ भनेर भन्नुहुन्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ thank you so much. मेरो हरेक गल्तीहरूलाई पनि हजुरहरूले कति स्विट तरिकाले मलाई कविता यसो गर उसो गर भन्नुहुन्छ। अनि एउटा कुरा चाहिँ मैले एकचोटि गुरुङ ड्रेस लाएर फोटो राखेको थिएँ फेसबुकमा, त्यो बेलामा हाम्रो गुरुङ ड्रेसको एउटा घलेक जो यसरी साइडमा राख्छ त्यो चाहिँ मैले उल्टोपट्टि राखेको रहेछु मेरो सानो मिस्टेकले।
हजुर हजुर
अनि मलाई धेरैले म्यासेज गरेर या उसमा पनि कविता यसरी होइन यतापट्टि राख भन्नुभयो कि मलाई एकदम खुसी लाग्यो। यदि उहाँहरूले चाहनुभयो भने त गुरुङको छोरी भएर गुरुङको ड्रेस लाउने नि नआउने त्यस्तो भन्न सक्नुहुन्थ्यो नि, तर उहाँहरूले मलाई कति स्विट तरिकाले कविता नानी यसरी लगाउने हो, अर्कोचोटि लगाउँदा यता पल्टी पार यसो यसो भन्नुभयो कि।
हजुर, हो, नेगेटिभ कमेन्ट आउँथ्यो नि त। हजुर हजुर,
त्यही भएर मलाई मैले सानो सानो गल्तीहरू या ठुल्ठुलो गल्ती गरे पनि हजुरहरू सबैले मलाई सच्याइदिनुहुन्छ, त्यसमा सुझाव सल्लाह दिनुहुन्छ। त्यसको लागि चाहिँ म एकदमै मनदेखि नै थ्याङ्कफुल छु। अझै पनि मैले यसै गल्ती गरेँ भने मलाई यसरी नै सच्याइदिनु होला चाहन्छु।
भन्न चाहन्छु। सो अघि तपाईँले म स्टार मान्दिनँ आफूले आफूलाई भन्नु, मैले लास्ट क्वेसन गरेँ अब चाहिँ होइन, आफूले आफूलाई स्टार मान्दिनँ भने तपाईँ त स्टार भइसक्नु भयो नि त दिदी।
म अझ मान्दिनँ, किनकि एउटा फिल्म खेल्ने बित्तिकै या मैले अझै
नर्मल्ली के हुन्छ भने एउटा फिल्म चलिसकेपछि चाहिँ हाम्रो इन्डस्ट्रीको एक्ट्रेसहरू चाहिँ आफूलाई स्टार नै मान्नुहुन्छ, नमाने नै अरूले पनि भनिदिन्छ। तपाईँले चाहिँ आफै म मान्दिनँ भन्नुहुन्छ किन दिदी?
म मान्दिनँ यस कारणले भन्छु कि म आफूलाई पनि कहिले आफू स्टार जस्तो लाग्दैन, किनकि हाम्रो फिल्म इन्डस्ट्रीमा यति राम्रो राम्रो हिरोइनहरू हुनुहुन्छ। म आफैले पनि कतिलाई लाइभ देखेको छु, यति पोलाइट। अझ अस्ति मैले करिश्मा दिदीको पार्टीमा जाँदाखेरि नम्रताजी, अब नम्रताजी भनेको त हाम्रो फिल्म इन्डस्ट्रीको कस्तो हिरोइन हो नि, उहाँ आएर मसँग हग गर्नुभयो, यति पोलाइटनेस, यति राम्रोसँग बोल्नुभयो, उहाँको लुक्सदेखि लिएर उहाँको कपडादेखि लिएर यति राम्रो थियो।
हजुर हजुर
अझै कति राम्रो राम्रो हाम्रो हिरोइनहरू हुनुहुन्छ, अहिले Swastima Khadka, she looks really beautiful के, ऊ जहिले पनि कति राम्रो प्रेजेन्टेसन, बाहिर निस्किँदाखेरि हरेक इन्टरभ्यूमा आउँदाखेरि आफूलाई हिरोइन भने त्यसरी आउनुपर्छ नि त, कति राम्रो राम्रो हिरोइनहरू हुनुहुन्छ।
हजुर
अब म त यत्तिकै भ्याङ हिँडिरहेको हुन्छु होइन, त्यो कारणले नै म आफूलाई स्टार सम्झिन्न। अनि अर्को कारण चाहिँ मैले उहाँहरूले त कति काम गरिसक्नुभयो, कति सफल पाइसक्नुभयो, म त एउटा फिल्म, त्यो नि आफ्नै फिल्म आफैले बनाएर खेलेँ नि त।
हजुर
कोही प्रड्युसरले मलाई लगानी गरेर या कुनै डाइरेक्टरले मलाई चुज गरेर उहाँहरूले मन पराएर ल्याएको भए पो म स्टार हुन्थेँ त।
हजुर,
अब म त आफै खेलेँ नि। यदि कुनै दिन अब मलाई अरूले अफर हुन त मैले पहिल्यै सबैलाई भन्छु म अरूको फिल्म गर्दिनँ भनेर, त्यही भएर मलाई कति कुराहरू चाहिँ म स्टार होइन, म एउटा सिम्पल बबी हुँ जसलाई चाहिँ आफ्नै स्टोरीले गर्दा अरूले मन पराइदिनु भयो, या त्यो होइन कि एकदम डेन्जर अभिनय गर्यो डेन्जर गर्यो भनेर होइन, उहाँहरूले सिर्फ मायाले मात्र मलाई मन पराइदिनु भएको हो।
अफर। हजुर हजुर
त्यही भएर स्टार भनेको चाहिँ सबै कुरामा पोख्त हुनुपर्छ, एक्टिङदेखि लिएर लुक्सदेखि लिएर जो हाम्रो अरू कलाकारहरूसँग छ।
हजुर।
त्यसै भएर मलाई चाहिँ आफू स्टार जस्तो लाग्दैन।
हामी कुनै दिन कविता दिदीको बाहिरी ब्यानरबाट पनि फिल्म हेर्न चाहन्छौँ र लास्टमा भनिसकेँ, फेरि मलाई एउटा क्वेसन गर्न मन लाग्यो, छुट्टिनु मन लागेको छ। जस्तो अहिले भइरहेछ नि दिदी, तपाईँलाई थाहा छ कि छैन हाम्रो शिल्पाजी र छविजीको काण्ड, त्यो के सही थियो दिदी?
उहाँहरूलाई नबुझिकन होइन, त्यत्तिकै बाहिर न्युजहरू मात्र पढेर या त्यसो गरेर चाहिँ हामीले आफूले आफ्नो धारणा राख्न चाहिँ अलि मिल्दैन।
हजुर हजुर हजुर।
अब उहाँहरू दुईवटा बुढाबुढी बिचभित्र एउटा घरभित्र एउटा कोठाभित्र भएको कुरा त हामीले देखाएको छैन नि त।
त्यही पनि स्ट्याटसहरूमा चाहिँ शिल्पाजीले चाहिँ मलाई यस्तो भयो यस्तो भयो भनेर हालिराख्नु भएको थियो नि त, डोमेस्टिक भाइलेन्स भनेर।
यदि मेरो आफ्नो एउटा नर्मल मान्छेको विचारबाट भन्नुपर्दा चाहिँ यदि शिल्पाजीलाई त्यस्तै भएको नै हो भने, यदि ट्रुथ हो भने यसमा चाहिँ हामीले आवाज चाहिँ उठाउनुपर्छ।
हजुर हजुर
किनकि हामी कति घरभित्र चाहिँ यस्तो कुरा भइरहेको हुन्छ, तर हरेक केटीहरूले चाहिँ यसले यो भन्ला, यसले यो भन्ला, यो ऊ भन्ला।
हजुर, त्यो डराउने।
अब एउटा गर्ने मान्छेले त भ्याट्ट गरिदिन्छ, तर जुन चाहिँ भोग्ने मान्छेले चाहिँ धेरै कुरा सोध्छ के, मलाई यसले के भन्ला, मलाई यो पछि के जाला भन्ने धेरै सोचेर चाहिँ उनीहरू चुप लाएर बसेको हुन्छ।
हजुर हजुर हजुर,
अब शिल्पाजीले चाहिँ भन्नुभयो, यदि शिल्पाजीसँगलाई चाहिँ त्यस्तै भएको हो भने चाहिँ बाहिर कुरा निकाल्नु र एक्सन लिनु चाहिँ ठिकै हो जस्तो लाग्छ।
एकदमै राम्रो। जस्तो साँचो हो भने चाहिँ शिल्पाजीले एक्सन निकालेको एकदमै सही हो भन्नुहुन्छ होइन?
मैले चाहिँ शिल्पाजीको सपोर्ट गरेको भन्दा पनि यदि शिल्पाजीमाथि घरेलु हिंसा भएको हो भने एक्सन चाहिँ लिएको राम्रो हो।
हजुर, सचलाई। हजुर हजुर। सो अब चाहिँ हामी लास्टमै छौँ, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिदी।
Thank you हाम्रो रङ्ग खबर भाइलाई पनि thank you so much.
हजुर
किनकि मेरो टाइम भनेको त अब हामी यो इन्डस्ट्रीमा भएपछि चाहिँ तपाईँहरूको लागि हामीसँग टाइम नहुनु र हाम्रो लागि तपाईँहरूसँग टाइम नहुनु भनेको चाहिँ त्यो एकदम अचम्म कुरा कि हामी दुईजना मिलेर नै फिल्मलाई या हाम्रो आफ्नो आफै दुईजनाको कामलाई माथिसम्म लान सकिन्छ।
हजुर हजुर हजुर,
एक अर्कामै ऊ भएर छुट्टै छुट्टै भएर यो काम चाहिँ गर्नै सकिँदैन। सो मलाई टाइम दिएको अनि मलाई घरसम्म आएर यति कुरा मेरो दर्शकमाझ राखिदिएको, यति इन्ट्रेस्टिङ गेम खेलाएकोमा चाहिँ thank you so much.
हस्, thank you दिदी।
Thank you.